अन्तत गायक राजेशपायल राई र पूर्व पत्नी साङबुङ बीच भयो यसरी मिलापत्र, गरे एक अर्काको घरमा आउजाउमा रोक। गायक राजेशपायल राई र उनकी पूर्व पत्नी साङबुङ राई बीच प्रहरीमा मिलापत्र भएको छ। साङबुङले तिनकुने वृत्तमा राजेशपायल राई विरुद्ध उजुरी लिएर गएपछि प्रहरीले दुवैलाई राखेर आइतबार मिलापत्र गराएको हो। दुवैले आपसमा कुरा मिलाएर सहमति गरेको तिनकुने प्रहरी वृत्तका डीएसपी हरि खतिवड़ाले बताए। प्रहरीमा उजुरी दर्ता नभएको उनको भनाइ छ। साङबुङको लिखित उजुरीमा राजेश पायलले आफूलाई अप्ठ्यारो पर्ने खालको क्रियाकलाप र हातपात गरेको तथा धाक धम्की दिएको भन्दै जीवज्यानको सुरक्षा माग गरिएको थियो। उनले पूर्व पतिलाई पनि प्रहरी कार्यालयमा झिकाउन माग गरेकी थिइन्। त्यसै बमोजिम प्रहरीले राजेश पायललाई बोलाएर छलफल गराएको हो। छलफलपछि दुवैले एक अर्काको जीवनमा हस्तक्षेप नगर्ने र झैझगडा नगर्ने प्रतिबद्धता जनाएका छन्। केही दिन अघि साङबुङ र राजेश पायल बीच विवाद भएको थियो। राजेश पायलको अनामनगर स्थित घरमा बच्चा लिन जाँदा राजेश पायलले आफूलाई दुर्व्यवहार गरेको आरोप साङबुङले लगाएकी थिइन्। त्यसबेला पनि विवाद प्रहरीसम्म पुगेको थियो। राजेश पायलले भने साङबुङको आरोप अस्वीकार गर्दै आएका छन्। आफू स्वयं पूर्व पत्नीबाट पीडित बनिरहेको उनको गुनासो छ। पायल र साङबुङबाट एक मात्र सन्तानका रूपमा नाबालक छोरा छन्। छोरा साङबुङसँग भए पनि उनको सबै खर्च राजेश पायलले गर्छन्। छोराकै कारणले उनीहरू बेला बखत एक अर्काको घरमा आउजाउ गर्ने गरेका थिए। अब भने यसरी आउजाउ नगर्ने सहमति भएको छ। छोरालाई एक अर्काको घरबाट ल्याउनु परेमा परिवारका अन्य सदस्यलाई पठाउने समेत समझदारी दुवैले गरेका छन्।